यो मेरो घरभित्रको कुरा हो, मेरो घरभित्रको कुरामा त बोल्न जरुरी छैन, बुझिस्?
के गर्ने, ठुली आमाले मलाई पटक पटक लगाएका वचन सम्झिँदा त मलाई यो घरमा जाने मनै लाग्दैन। तर मधु भाउजू र बसन्ते दाईको लागि भए पनि जानै पर्यो।
बसन्त दाई, बसन्त दाई, ए बसन्त दाई।
ए शिशिर बाबु पो आउनु भएको रहेछ, आउनुहोस् न, यता बस्नुहोस्।
बस्ने भन्दा पनि ठुली आमा खोइ त दाई?
खै अब गोठतिर जान्छु भनेर जानु भएको हो के रे?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने यहाँ चाहिँ शिशिर चाहिँ नचाहँदा नचाहँदै पनि आइसकेको छन् साथीहरू। आफ्नो ठुली आमाले लाएको वचन सम्झिँदाखेरि भने त साथीहरू शिशिर नआउने नै थिए भने साथीहरू, तर भने बसन्ते र मधुको निम्ति भने आएका छन् शिशिर साथीहरू। र भने अब सोधिरहेका छन् त ठुली आमा कता हुनुहुन्छ भनेर, र उता जवाफ दिन्छन् मधु र बसन्तेले गोठतिर जानुभएको छ भनेर। आखिरमा किन खोज्दै आएका छन् त शिशिर ठुली आमालाई, सुनौँ एकैछिन।
मधु भाउजू, अहिले त तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छु बाबु, अब सधैँ दुखी भएर पनि के गर्नु र?
अब ठुली आमाले लगाएका वचनहरू बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ भाउजू तपाईँले। अनि तपाईँ र बसन्ते दाईको प्रेमबाट हजारौं प्रेमी जोडीहरूले एउटा प्रेमको प्रतीक यस्तो हुन्छ भनेर एउटा उदाहरण बन्नुपर्छ तपाईँ र बसन्त दाई।
सायद अहिले बसन्ते र म बीचको प्रेमको लडाइँमा हामीले जितेको महसुस गरेका छौँ बाबु। अब यति हो, बिहे पनि गर्न पाए विजय उत्सव मनाएको जस्तै महसुस हुन्थ्यो।
मैले थाहा पाए अनुसार तपाईँको बुवा र आमा पनि यतै कतै आएर बस्नु भएको छ अरे, हो र?
अँ हो बाबु,
किन आउनु भएको रहेछ त बुवा र आमा? सायद तपाईँको र बसन्त दाईको बिहाको लागि कुरा गर्न आउनु भएको होला, होइन?
अँ हो नि बाबु,
साथीहरू, हुन त यो कुरा भने त मधुको बुवा त पक्कै पनि मधु र बसन्तीको बिहाको निम्ति नै आएका हुन् भने साथीहरू, उता भने मधुका सौतेनी आमा र इन्द्र भने साथीहरू यो बिहेलाई भाँड्नको निम्ति आएका छन् भने साथीहरू, आखिरमा भने के हुन्छ त अन्तिममा साथीहरू, अब आउने एपिसोडहरूमा के हुन्छ त, पक्कै पनि कसको जित हुन्छ त साथीहरू, पक्कै पनि मधु र बसन्तीको जित होस् भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरेर साथीहरू कमेन्ट बक्समा मधु र बसन्तीको जित होस् भनी लेखी पठाउनु होला है त साथीहरू। हेरौँ एकैछिन अब।
हाम्रो बिहेकै लागि आउनु भएको रे। अनि किन होला बाबु, आज भोलि बसन्ते र मलाई नबुझ्ने मान्छे पनि हाम्रो नजिक हुँदै आइरहेका छन्। अनि आजसम्म हामीलाई दुःख दिनेहरू पनि हामीसित माफ माग्न आइरहेका छन्। यो सब किन होला? मलाई त कता कता डर लागिरहेको छ।
त्यही त, अस्ति न त्यो तपाईँहरूलाई लुटपाट गर्ने इन्द्रे पनि आएर तपाईँहरूसँग माफी मागिसक्यो अरे, हो?
हो नि बाबु, त्यस्तो अपराधीले पनि हाम्रो खुट्टै समातेर माफी माग्या भने।
यो त तपाईँहरूको जित हो मधु भाउजू, यो कुरामा डराउनु पर्दैन। अनि बसन्त दाई, तपाईँहरूले आजभोलि ठुली आमाले के भन्नु भएको छ त?
खै के भन्नुहुन्थ्यो र आमाले? हाम्री आमा त कहिले औँसी कहिले पूर्णिमा जस्तो गर्नुहुन्छ के रे? त्यही पनि हिजो आज त ठिकै गर्नु भएको छ।
अब बुढेसकालमा एक्लै बस्ने भए पो नराम्रो गर्ने त हाम्रो ठुली आमाले।
हुन त साथीहरू, बिचरा अब बुढी आमाले जे सोचे मनमा त्यही नै बोल्छन्। हुन त दुःख मान्नुपर्ने कुरो त छैन साथीहरू यसमा, तैपनि कतै कतै भने अब मधु र बसन्तीको जिन्दगीमा कतै दरार आउला कि भन्ने हामीले चाहिँ देख्न सकिन्छ। तर भने अझै पनि यो गाउँमा ज्ञानुलाई बोलायो भने साथीहरू झनै मधु र बसन्तीलाई सपोर्ट मिल्नेछ भनेर हामीले बुझ्न सकिन्छ। र तपाईँहरू पनि कतिको चाहनुहुन्छ त साथीहरू के ज्ञानु अब आउनै पर्छ भन्ने आउनै पर्छ भन्यो भने साथीहरू भिडियोलाई लाइक गरेर पक्कै पनि ज्ञानु अब आउनुपर्छ है भनेर लेखी पठाउनु होला कमेन्ट बक्समा साथीहरू। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
नत्र कहिले औँसी कहिले पूर्णिमा गरेर त भएन नि हाम्रो ठुली आमाले, होइन र बसन्ते दाई?
हो नि, हुन त, तर ठिकै छ। अहिले आएर त आमाले पनि मधुलाई आफ्नो बुहारी स्वीकार गरिसक्नु भएको छ के रे। मलाई त यसैमा खुसी लागेको छ सिसिर।
मधु भाउजू, अनि तपाईँको बुवा आमालाई यतै बोलाएको भए भइहाल्थ्यो नि, किन पल्लो गाउँमा गएर बस्नु भएको होला?
यता सिधै आउन मिल्दैन रे के सिसिर बाबु। खै के प्रक्रिया पुरा गरेर एक दुई दिनमा आउँछु भन्नुभएको छ के रे मलाई फोनमा त।
ए त्यसो भए केही न केही कारण होला नि त। ल ल, अहिलेलाई म हिँडेँ।
सिसिर, बरु त केही कामले आएको थिइस् कि?
काम त केही थिएन दाई, के गर्दै हुनुहुन्छ भनेर यत्तिकै आएको हो। अब बिस्तारै सबै कुराहरू ठिक हुँदै जान्छ, बाँकी तपाईँको
साथीहरू बिचरा सिसिरले आफ्नो दाजु भाउजू जत्तिकै मान्छन् यता बसन्ती र मधुलाई। साथीहरू यति धेरै मान गर्छन्, यति धेरै माया गर्छन्, यति धेरै सम्मान गर्छन्। यस्तो भाइ सिसिर जस्तो बसन्तीले पाउनु भनेको त बसन्ती र मधु पनि एकदमै भाग्यमानी नै भन्दा हुनेछ साथीहरू। तर भने सिसिरको मन कतै कतै भाँचिसकेको छ, आखिर दुखिसकेको छ आफ्नो ठुली आमाको कारणबाट साथीहरू। के लाग्छ त साथीहरू तपाईहरुलाई, सिसिरले त्यति भन्दैमा चित्त दुखाउनु पर्छ र? हुन त साथीहरू आफ्नै ठुली आमाले त्यति नराम्रो शब्द बोल्दाखेरि त साथीहरू कैयौँचोटि त्यो आँगनमा पाइला टेक्दाखेरि भने सम्झना त आइरहन्छ साथीहरू। र भने साथीहरू हेरौँ अब के हुन्छ एकैछिन।
साथमा म छु। अहिलेलाई म हिँडेँ।
बसन्ते, अहिले हाम्रो शत्रु जति सबै हाम्रो पछि लज्जित हुनुको कारण तपाईँलाई के हो जस्तो लाग्छ?
खै मलाई के थाहा त, सायद अब उनीहरूले मधु र बसन्तेलाई अलग गराउन सकिन्न भनेर घुँडा टेकेका होलान् नि त।
त्यस्तो नहुन सक्छ बसन्ते। कतै उनीहरूले आफू भित्र भित्र योजना बनाएर यो सब गरेको त होइनन्?
कस्तो योजना बनाउने हो र? अब ती हाम्रा शत्रुहरूले हामीलाई जति सुकै छुटाउँछु भनेर
ओ my God साथीहरू, कतै कतै भने मधुले थाहा पाउन लागिसकेको छन् साथीहरू, कतै षड्यन्त्र त रचेको होइन साथीहरू भन्ने खालको चाहिँ अलिकति शङ्काको उत्पन्न ल्याउँदैछन् साथीहरू। तर बसन्तीले अलिक बुझ्न चाहेनन्। आखिरमा डिस्कस के हुन्छ त साथीहरू, हेरौँ एकैछिन।
कम्मर कसेर लागे पनि अब तिमीलाई र मलाई अलग गराउन सक्दैनन् क्यारे।
खै किन हो किन, मलाई त यही कुराले कता कता डर लागिरहेको छ।
हेर मधु, अहिले हाम्रो सबै कुरा बिस्तारै बिस्तारै मिल्दै मिल्दै गएको छ। अब यसरी सबै कुरा मिल्दै मिल्दै गइरहेको बेलामा तिमीले यस्ता यस्ता कुरा गरेर हामी एक अर्काको मनलाई घाइते बनाउन नखोज न।
मैले हाम्रो मनलाई घाइते बनाउन खोजेकी होइन।
मनलाई घाइते बनाउनु खोजेको त होइन साथीहरू, तर भने अब त्यस्तो त्यस्तो दुश्मनहरू आएर भने घुँडा टेकिसकेपछि त साथीहरू कतै कतै मनमा यसो शङ्का त उत्पन्न भइहाल्छ नि भन्ने कुरो हो बस मधुको साथीहरू। र साथीहरू हामी पनि फेरि भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै साथीहरू अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त नमस्ते, शुभ दिन।